हामी धादिङतर्फ लाग्दैछौँ। फेरि पनि धादिङको धादिङ बेसीबाट त्यहाँ अहिले मतदान प्रक्रिया कसरी अगाडि बढ्दैछ, त्यहाँका स्थानीय जनता के भन्छन् आदि विषयमा हामी यहाँहरूलाई प्रत्यक्ष रूपमा जानकारी गराउँछौँ। वरिष्ठ पत्रकार ऋषि धमला यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ। ऋषि धमलाज्यू, त्यहाँको अवस्था के छ जानकारी गराउनुहोस् न।
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ र यतिखेर हामी धादिङ जिल्ला आइपुगेका छौँ। धादिङ जिल्लाको सदरमुकाममा हामी नीलकण्ठ नगरपालिका वडा नम्बर 3 मा छौँ। वडा नम्बर 3 मा यतिखेर मतदाताहरू लाइन लागेर बसिरहेका छन् र व्यापक रूपमा मतदाताहरूको उत्साह छ। यस पटकको यो महासङ्ग्राममा स्थानीय तहको निर्वाचनमा नीलकण्ठ नगरपालिकामा हामी आइरहँदाखेरि यहाँका जनताहरू निकै खुसी पनि देखिन्छन्। हामी जनताहरू चाहन्छौँ र जनताहरूलाई स्वागत गर्न के छ हालखबर, कति घन्टाको लाइन बसेको भन्नुहोस्।
हामी आधी घन्टा भयो।
आधा घन्टा भयो। के छ हालखबर नीलकण्ठमा?
एकदम राम्रो छ,
राम्रो छ, मतदानहरू राम्रोसँग भइरहेछ, शान्तिपूर्ण रूपमा भइरहेछ, कुनै समस्या छैन। त्यसैले हामी जान चाहन्छौँ।
भित्र जान चाहन्छौँ।
यहाँको अवस्था के छ भन्ने बारेमा हामी मतदान केन्द्रमा आइरहँदाखेरि जनताहरू निकै उत्साहित छन् र हामी जनताहरूसँग जसरी कुरा गरिरहेका छौँ, मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँ सुरक्षाकर्मीहरूको निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। हामी सुरक्षाकर्मीहरूसँग कुराकानी गर्न चाहन्छौँ। के छ हालखबर? ठिक छ, राम्रो भएको छैन यसपटक? शान्ति सुरक्षाको कुनै समस्या छैन, एकदम राम्रो छ, शान्तिपूर्ण रूपमा मतदान भइरहेछ। Thank you so much. सुरक्षाकर्मीहरूले पनि यसपटक महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। त्यसैले हामी सबै यहाँको चाहिँ सुरक्षाकर्मीहरूको बारेमा र यहाँका मतदाताहरूको बारेमा हामी यहाँको अवस्थाको बारेमा पनि हामी देखाउन चाहन्छौँ। यसपटक धादिङ जिल्लामा जुन किसिमको मतदान भइरहेको छ, मतदानमा व्यापक रूपमा जनताको सहभागिता छ र मतदानमा जनताको सहभागिता भइरहँदाखेरि हामी यहाँको अवस्थाको बारेमा पनि देखाउन चाहन्छौँ। हामी यहाँ मतदाताहरूको अवस्थाको बारेमा धादिङ जिल्लामा आज व्यापक रूपमा जनताको सहभागिताका साथ अब हामी सबै क्षेत्रमा पुग्नेछौँ। यहाँ जनताहरूको व्यापक रूपमा उपस्थित छ। हामी देखाउन चाहन्छौँ बिहानदेखि नै जनताहरू यहाँ लाइन लाएर आउनु भएको छ। यहाँ ज्येष्ठ नागरिकहरूलाई पनि हामी देखाउन चाहन्छौँ। नमस्कार, ठिक छ मतदानको लागि भयो मतदान?
छैन।
कति भयो आएको समय? कति भयो? आधा घन्टा भइसक्यो। अनि के छ यसपटक राम्रो छ निर्वाचन? त्यसैले हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ हामी चाहिँ मतदाताहरूसँग कुराकानी गरिरहेका छौँ। मतदाताहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, मतदाताहरू निकै खुसीका साथ घाममा पनि, चन्द्रपुर घाममा पनि पसिना पुछेर मतदाताहरू मतदानको लागि आफ्नो असल प्रतिनिधि सरकार छान्नको लागि यहाँ लाइनमा बसिरहेका छन्। हामी देखाउन चाहन्छौँ यहाँको अवस्थाको बारेमा। अहिलेको भित्र जुन किसिमको अवस्था छ, एकदम शान्तिपूर्ण रूपमा यहाँ मतदान भइरहेको छ।
शान्त छ, शान्त छ। घामले पोलेर।
शान्तिपूर्ण रूपमा यहाँ मतदान भइरहँदाखेरि हामी यहाँको अवस्थाको बारेमा मतदाताहरूलाई देखाउन चाहन्छौँ। मतदाताहरू निकै खुसीका साथ मतदानमा बसिरहनु भएको छ। मतदाताहरूमा उत्साह छ, उमङ्ग छ। यसपटकको निर्वाचनमा जनताका प्रतिनिधिहरू अब घर दैलो जसरी गरिरहँदाखेरि जनताका प्रतिनिधिहरू अब कस्तो आउनुपर्छ, कसरी चाहिँ उनीहरूले चाहिँ यसपटक जनताको मन जित्छन्, तपाईँहरू सबैलाई थाहा छ कस्ता जनताका प्रतिनिधि आउनुपर्छ। त्यसैले आज नीलकण्ठ नगरपालिकामा हामी आइरहँदाखेरि, यहाँको मतदान केन्द्रमा आइरहँदाखेरि नीलकण्ठ माध्यमिक विद्यालय यो मतदान केन्द्रमा यतिखेर व्यापक रूपमा जनताको सहभागिताको साथ मतदानहरू भइरहेको छ र हामी यहाँका निर्वाचन अधिकृतसँग पनि कुराकानी गर्न चाहौँ। कति प्रतिशत मत खस्यो, अहिलेको अवस्था के छ भन्ने बारेमा पनि हामी कुराकानी गर्न चाहन्छौँ।
सर, भित्र चाहिँ आराम ठिकै छ सर।
आराम हुनुहुन्छ? के छ हरेलजी, आराम हुनुहुन्छ?
हजुर,
के छ अवस्था भन्नुहोस्, यहाँको अहिलेसम्मको अवस्था भन्नुहोस्।
एकदम अहिलेसम्मको अवस्था सामान्य छ। जनताहरूले स्वतन्त्र रूपमा आफ्नो चाहिँ तरिकाले मतदान गरिरहनु भएको छ। अहिलेसम्म त्यस्तो काहीँ कुनै समस्या अहिलेसम्म छैन।
कुनै समस्या छैन, शान्तिपूर्ण रूपमा जनताले मतदान गरिरहेका छन् होइन?
शान्तिपूर्ण गरिरहेका छन्। हजुर, उत्साही छन्।
उत्साही छन् जनता, व्यापक रूपमा बस्ती देखिने जनताहरूको हेर हामी सबैलाई देखाउन चाहन्छौँ। यहाँ लाइनबद्ध रूपमा हामी जनताहरूलाई देखाउन चाहन्छौँ। हेर्नुहोस्, यसपटक धादिङ जिल्लामा नीलकण्ठमा छौँ हामी र हामी देशभरि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यसपटकको निर्वाचन प्राइम टेलिभिजनले देशभरि एउटा बहस पनि गर्यो, जनताको प्रतिनिधि कस्तो चाहिन्छ, कस्तो व्यक्ति आउनुपर्छ र कस्तो व्यक्ति आउँदा देशमा विकास हुन्छ, स्थानीय तह भ्रष्टाचार मुक्त गर्न सक्छ, हाम्रो चाहना। त्यसैले आज हामी एउटा विशेष बहसमा छौँ र विशेष बहसमा हामी आइरहँदाखेरि प्रत्यक्ष प्रसारणमा हामीले जनतालाई जोड्दाखेरि, जनताहरूलाई देखाइरहँदाखेरि धादिङ जिल्लाको बारेमा पनि आज हामी देखाउन चाहन्छौँ जनताहरूलाई।
नमस्कार।
नमस्कार, आराम छ तपाईँलाई?
आराम ठिक छ हजुर, ठिक छ हजुर, राम्रो छ, चले मतदान राम्रोसँग चलिरहेको छ हजुर, ठिक छ, भइरहेको छ।
ठिक छ, राम्रो छ होइन? कुनै समस्या छैन नि? मतदान राम्रो सित भइरहेछ। Thank you so much. त्यसैले हामी यहाँ विभिन्न पक्ष कुराकानी गर्न चाहन्छौँ। यहाँहरू सबै मतदान गरिसक्नुभयो? गर्नुभयो? उहाँलाई
पछि आउनु भयो।
नमस्कार, आराम ठिक छ? मतदान अधिकृत के छ हालखबर? राम्रो छ? उहाँ कति वर्ष भयो?
म त एक साले।
ए कति?
एक साले।
एक साल। हेर राम्रो भयो। ल मतदान गर्नुहोस् राम्रोसँग। हस्,
म त भुक्तान छोड्नै पर्ने।
हामी आज दिनभरि नै लाइभमा छौँ र हामी यतिखेर नीलकण्ठ नगरपालिका वडा नम्बर 3 मा छौँ। तपाईँ सबैलाई थाहा छ, नीलकण्ठ माध्यमिक विद्यालयको यो मतदान केन्द्रमा व्यापक रूपमा जनताको सहभागिता देखिन्छ। व्यापक रूपमा जनसहभागिता भएको हामीले यहाँ देख्न पाउँछौँ। जनताहरू निकै खुसी छन्, उत्साहजनक रूपमा चाहिँ मतदानमा भाग लिइरहेका छन् जनताहरूले। त्यसैले यहाँको अवस्था देखाउन चाहन्छौँ हामी यतिखेर यो नीलकण्ठ नगरपालिकाको बारेमा आज हामी यहाँका जनतालाई देखाइरहेका छौँ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। त्यसैले गर्दाखेरि यतिखेर हामीले भित्रदेखि तपाईँलाई देखाइरहँदाखेरि यहाँसम्म बाहिरको अवस्थाको बारेमा सूचना भइरहँदाखेरि यस्तो घाममा पनि, चन्द्रको घाममा पनि मतदाताहरूमा एउटा जोस छ, जाँगर छ, उत्साह छ, उमङ्ग छ र सबै मतदाताहरू खुसी भएर मतदानमा यतिखेर लाइनबद्ध भएर बसिरहेका छन्। त्यसैले हामी मतदाताहरूसँग कुराकानी गर्छौँ। के छ हालखबर भन्नुहोस्? ठिक छ?
ठिक छ, ठिक छ।
नमस्कार, ठिक छ? ल सबैलाई नमस्कार। नमस्कार।
तिम्रो सिरियल नम्बर लिस्ट हो?
नमस्कार। के छ हालखबर? ठिक छ? लाइनमा कति भयो बसेको? आधा घन्टा। आधा घन्टा। कस्तो जनताको प्रतिनिधि आउनुपर्छ यसपटक? राम्रो, सक्षम। नमस्कार।